Good evening. र वर्तमान सिक्किम सरकारले जति पनि पोलिसिसहरू फ्रेम गर्दैछ आज सिक्किम राज्य, सिक्किम स्टेटभित्र, यो एकदमै आउने जेनेरेसनको निमित्त निष्पक्ष आपत्तिजनक छ। अनि यहाँदेखि म सिधा भाषामा भन्न चाहन्छु, भविष्य छैन आउने जेनेरेसनको निमित्त, एकदमै भविष्य हानिकारक बनाइदिएको छ। तपाईँको जति पनि सिक्किमभित्र भएको जति पनि जहाँ जहाँदेखि आज रेभेन्यू कलेक्सन हुन्छ, पैसा कलेक्सन हुन्छ, ती जति पनि सेन्ट्रिक कोर रिसोर्सेस एलिमेन्ट्स भन्न चाहन्छु, एलिमेन्ट्सहरू छ, जति पनि एलिमेन्ट्सहरू छ, जस्तै टुरिस्ट स्पटदेखि लगेर अनेक जति पनि अब बिजुली विद्युत विभागदेखि लगेर जति पनि एक्सेक्टर जति पनि छ, यी सबै सिक्किम सरकारले आज बेचेको छ, सबै बेचेर खाइसकेको छ, पैसा डल्लै बेचेर खाइसकेको छ। र रिसेन्टली तपाईँले देख्नुभयो होला एउटा न्युज माध्यमबाट, न्युज तपाईँको माध्यमबाट, सञ्चार माध्यमबाट कि आज विद्युत विभागमा तपाईँको 14,000 करोड सिक्किम सरकारले घोटाला गरेको छ। 14,000 करोड घोटाला गरेको छ सिक्किम सरकारले। र यो त हामीले जानेको देखेको, हामीलाई सर्वविदित भएको मात्रै हो। भित्री भित्री यति बेसी घोटाला भएको छ आज सिक्किममा। मैले अघि नै तपाईँलाई जानकारी गराइसकेँ, जनाइसकेँ कि सिक्किममा केही पनि रहेको छैन। आज तपाईँहरूको घरमा बलिरहेको बत्ती पनि सिक्किम सरकारको अन्डरमा छैन, छैन, सिक्किम सरकारको अन्डरमा छैन। आज केही पनि राखेन सिक्किम सरकारले। केवल हाम्रो बाँचेको छ भन्दाखेरि अस्तित्व मात्रै आज बाँचेको छ। र ती अस्तित्व जुन चाहिँ हाम्रो आइडेन्टिटी बाँचेको छ, त्यो माथि पनि बारम्बार प्रहार, बाहिरको शक्तिहरूले बारम्बार प्रहार गरेकै गरेको छ। यो हामीलाई सबैजनालाई ज्ञातै छ। मैले विवरण बेसी यहाँदेखि एनालाइज तपाईँलाई एक्सप्लेन गरिबस्नु पर्दैन। यो जुन चाहिँ हाम्रो आइडेन्टिटी छ, यसमाथि कतिको प्रहार हुँदैछ भन्ने कुरा। र आज कहीँदेखि पनि अब रेभेन्यू कलेक्सन गर्ने जग्गा छैन सिक्किम सरकारको, सबै बेचिसक्यो सिक्किम सरकारले। अनि यो कहीँ पनि अब रेभेन्यू कलेक्सन गर्ने जग्गा नभएको कारणले गर्दाखेरि हामीलाई एउटा छलको आवरणमा, कुटिलताको आवरणमा भ्रमित पारेर आज विभिन्न चिजबिजहरूमा पनि सिक्किम सरकारले ट्याक्स लगाएको छ। जस्तै निङ्गुरो धरी पनि तपाईँले बेच्नु लग्यो भने त्यसमा पनि ट्याक्सै उठाइरहेको छ अहिले। अब ड्राइभर गुरुजी दाजुभाइहरूको त कुरा नगरौँ होला, उहाँहरूको त हालत बेहालत बनाइदिएको छ सिक्किम सरकारले अहिलेको। अनि अब तपाईँको बाहिरदेखि आउने टुरिस्टहरूमाथि पनि आज प्रति व्यक्ति 50 रुपियाँ अनिवार्य रूपले तिर्नै पर्ने खालको उहाँले नयाँ कानुन नियम निकालेको छ। उहाँले कुन चाहिँ अभिप्रायले निकाल्यो यो हामीलाई थाहा छैन, उहाँहरूको औचित्य के छ यो हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। र उहाँले सोचे कि सोचेन कि जुन चाहिँ उहाँले हिजो मात्र निकालेको कानुनले आउने भविष्यलाई धक्का पार्छ, आउने भविष्यलाई यसले ह्याम्पर पार्छ। जति पनि टुरिस्ट तपाईँको पर्यटक व्यवसायमा आफ्नो जीविका चलाएर जसले दैनिक जीवन गुजारा गरिरहेको छ कि उहाँहरूको भविष्यमा, अब उहाँहरूको आउने जेनेरेसन, आउने भविष्यमा काहीँ न काहीँ ह्याम्पर पार्छ कि पार्दैन भन्ने विषय लिएर सायदै सिक्किम सरकार चिन्तित छैन भन्ने पनि हामीले कहीँ न कहीँबाट बुझिन्छ। र आज हेर्नुहोस्, यति बेसी सिक्किममा घोटाला भएको छ। तपाईँको 69 करोड, 69 करोड एसबिएस ब्याङ्कको घोटाला भएको थियो, त्यो अहिले कुरै हराइगयो। र अप्रेल महिनामा 202 करोड आज सेन्ट्रल गभर्मेन्टले हिजो ग्लोभको पठाएको थियो, त्यो पनि त्यसको पनि कुरै हरायो। त्यो कहाँ कहाँ चलायो, कहाँ कहाँ युटिलाइज भयो, त्यो पनि कहाँ कहाँ पुर्यायो इलेक्सनभन्दा अगाडि, त्यसको त्यो पनि कुरै हरायो। र एक्स्ट्रा आज ग्रिन बोनस तपाईँको स्पेसल प्याकेजहरू यति बेसी सेन्ट्रल गभर्मेन्टले आज तपाईँको पठाइदिएको छ। तर यो पैसाहरू कहाँ जाँदैछ आज? आज हामीले गाउँ बस्ती ठाउँ ठाउँ हेऱ्यो भने आज स्थिति यति साह्रो डामाडोल छ, यति साह्रो गम्भीर छ। आज कहीँ पनि तपाईँको एउटा सोर्स छैन, यो स्रोत छैन पैसा, यो पैसा कमाइ खाने, आम्दानी गरी खाने कहीँ पनि सोर्स छैन। यो विपक्षीलाई मात्रै होइन, जतिजनाले पनि अहिलेको वर्तमान सरकारलाई भोट लगायो उहाँहरू पनि त्यही सिचुएसनमा आज त्यसरी नै उहाँहरू गुजिरहेछ। र एक दुईजना चम्चागिरी गर्नेहरूले चाहिँ आफ्नो पेट पालन गर्दैछ, यसो त्यसो गरेर, यताउता चम्चागिरी गरेर।
उहाँले त पेट पालन गर्छ। तर जो आज मिडल क्लास छ अनि जो निम्न तहका जो गरिब परिवार छ, बिपिएल क्याटेगोरीदेखि मुनि पर्छ, उहाँहरू आज यति साह्रो बेहालत भएको छ। आज कहीँ पनि सोर्स छैन तपाईँको। यो सोर्स नभएको कारणले गर्दाखेरि, इकोनोमिक जुन चाहिँ अपलिफ्टमेन्ट नभएको कारणले गर्दाखेरि आज विभिन्न जग्गामा गएर मानिसहरू काम गर्दैछ। जस्तै हाम्रो गाउँमा तपाईँको साउथ डिस्ट्रिक्टबाट आएर, नर्थ डिस्ट्रिक्टबाट आएर, गाउँ बस्तीको आएर आज लेबर काम गर्दैछ। र एकदमै दुःखलाग्दो विषय हो, एकदमै दुर्भाग्यपूर्ण कुरा भनेदेखि यहाँदेखि म ठहर गर्न चाहन्छु। र यति बेसी आज सिक्किम सरकारले पैसा त उठाउँदैछ, तर हाल्नु चाहिँ कहाँ हाल्दैछ सिक्किम सरकारले? यति बेसी सेन्ट्रलले फन्डहरू पठाउँदैछ, के गर्दैछ आज सिक्किम सरकारले? यो हामीले यसमाथि हामीले मूल्याङ्कन गर्नु एकदमै आवश्यकता छ, जरुरी छ।